सेमिनार तालिम ट्रेनिङमा पाल्नुभएको सहभागीज्यूहरू सबैलाई म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। यो हाम्रो देश नेपाल मान्छेभन्दा देउता धेर, घरभन्दा मन्दिर धेर भने जस्तै हामी जहाँ हिँड्यौँ, जहाँ निस्क्यौँ, जहाँ टेक्यौँ त्यही जडीबुटी भएको देश र वैदिक एउटा वैद्यहरू र जडीबुटीको एकदम समन्वय भएको देश। कि त हामीले यसलाई साँच्ची नै आज यहाँहरू मणिजीले भन्नुभएको जस्तै हामीले नुवाकोटमा पहिलोपटक एउटा ट्रेनिङको व्यवस्थापन गरिराखेको छ, जुन गुम्बा विकास समितिले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीसँग यस्ता यस्ता औषधिहरू, यस्तो यस्तो जडीबुटीहरू छन्, जबकि म पनि यो जडीबुटीको खासै मैले खेती त्यस्तो गरेको होइन म पनि, तर मलाई यहाँ तपाईँले गर्नुभएको अनुभव र तपाईँले गर्नुभएको कामहरूको बारेमा केही चाहिँ क्लास लिइदिनुहोस् भनेर यहाँहरूले मलाई पनि अनुरोध गर्नु, के अरे मलाई पनि मौका दिनुभएको छ। त्यसैले यहाँ गुम्बा विकास समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो देशमा मलाई लाग्छ, हुन त यहाँ फेरि यहाँ यो एउटा ट्रेनिङको क्रममा राज्यको विरोध गर्ने अथवा राष्ट्रको विरोध गर्ने, राजनीतिक कुरा गर्ने भने जस्तो हुनसक्छ, तर हाम्रो देशमा कृषि क्षेत्र भयो, कृषि जहाँ जहाँ खेती योग्य जमिनहरूमा कृषि उत्पादन गर्ने र जङ्गलमा पशुपालन गर्ने र जडीबुटी खेती गर्ने हो भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू जो आज अरबको खाडीमा 50 डिग्रीको घाममा एकदमै खटेर काम गरिरहनु भएको छ, यदि त्यो नेपाल सरकारले राम्रोसँग व्यवस्था गरिदिने हो भने हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू कहिले पनि कहीँ जानु पर्दैन, हाम्रो यहीँ सस्टेन हुन सक्छ, यही देशमा हामी बाँच्न सक्छौँ, यही देशमा हामी आत्मनिर्भर हुन सक्छ। र कसरी भने हामीसँग सामान्य केजीको 10-20 रुपियाँ 30 रुपियाँ पर्ने जडीबुटीदेखि लिएर अथवा चाहिँ हामी 13,000, 25,000, 30,000देखि लिएर एउटा लोडसल्ला भन्ने छ। लोडसल्ला यहीँ पनि दुईवटा रूप मैले पाएको छु, छ यहीँ पनि। त्यो लोडसल्ला भने चाहिँ कस्तो हो भने एकदम यो क्यान्सरको औषधि हो। क्यान्सरलाई हामी त्यसलाई तपाईँको छ नि हामीले यहाँ जङ्गलबाट पात जम्मा गर्ने हो, त्यसलाई लोडसल्ला भन्छ। त्यसको ठ्याक्क लाएर रुखहरू हुन्छ टन्नै, त्यो एभरग्रिन रुख, कहिले पनि त्यो पात झरेर झरेर नाङ्गो पनि हुँदैन र कहिले पनि तपाईँको पहेँलो पनि हुँदैन, एभरग्रिन जहिले पनि हरियो भइरहने रुख हो त्यो लोडसल्ला भन्ने। तर त्यसको जब पात काट्ने हो, त्यो पात काटेर ल्याएर हामीले छ नि त्यो के अरे ग्राइन्डिङ गरेर बोइलर गरेर त्यसको रेजेन भन्ने निक्लिन्छ, रेजेनबाट डाइप निक्लिन्छ, डाइपसम्म मात्र हाम्रो नेपालमा उत्पादन गर्न सक्छ। त्यसबाट हामीले त्यो क्यान्सरको सिरिन्ज हामीले उत्पादन गर्न सक्दैनौँ नेपालमा, त्यो फ्याक्ट्रीहरू हामीसँग, त्यो कम्पनीहरू हामीसँग छैन। त्यो हामीले डाइप उत्पादन गरेर हामीले छ नि त्यो 40-50 हजार किलोमा हामीले त्यो डाइप बेच्छौँ, त्यस्तो खालको जडीबुटी पनि हामीसँग छ। तर हामीले यति मात्रामा प्रयोग गर्ने त्यो सिरिन्ज जब त्यो डाइप विदेश गएर विदेशबाट हाम्रो नेपालमा फर्किसक्छ, हामी किलोमा बेच्छौँ, उनीहरूले यति त्यो ग्राम मिलिग्राममा दिन्छ हामीलाई, त्यो मिलिग्राममा हामी चाहिँ 4500 4000 तिरेर हामीले युज गर्नुपर्छ। त्यस्तो खालको औषधि जडीबुटी हामीसँग छ। त्यसैले हामीले यो जडीबुटी विभिन्न खालको जडीबुटीहरू छन्, ती जडीबुटीहरूलाई हामीले चाहिँ नि सङ्कलन गरेर त्यसलाई चाहिँ नि बजारीकरण हाम्रो नेपालमा नै उत्पादन त्यसलाई चाहिँ नि रिफाइन गरेर औषधि उजालो के अरे उत्पादन गर्न सक्यो भने हाम्रो देश एकदमै छिटो चाहिँ समृद्धि हुन सक्ने एकदम छ। तर त्यसको व्यवस्थापन छैन। यहाँ त छ नि हिजो अस्ति हामीले एउटा मिडियामा पढिराखेको थियो, दिल्लीबाट अहिले हामीले त्यो जुन हाम्रो आयुर्वेदिकहरू छोडेर हामीले चाहिँ नि एलोपेथिक प्रयोग गर्छौँ, त्यो एलोपेथिक चाहिँ दिल्लीमा तपाईँ चाहिँ नि डेट एक्सपायर भएको चाहिँ हाम्रो नेपाल पठाउँछ भनेर पेपरमा आइरहेको थियो। अनि हामी चाहिँ तपाईँको छ नि हाम्रो फ्रेस राम्रो जडीबुटी चाहिँ हामी अन्त पठाउँछौँ होइन, त्यसबाट उनीहरूले प्रयोग गर्छ, उनीहरूले युज गर्छ, अनि उनीहरूकोबाट त डेट एक्सपायर भएको प्रयोगहीन चाहिँ हामी गरिराखेका छौँ। त्यो किनभने हामीले गर्न नसकेर हुनुपर्छ, त्यो राज्यले पोलिसी नबनाइदिएर हुनुपर्छ, त्यो जे होला। अब हामी आफैले पनि जस्तै उहाँ हाम्रो चाहिँ 12देखिको बहिनी आउनुभएको छ, उहाँले आफैले चाहिँ नि उत्पादन गर्न खोजिराख्नु भएको छ, उहाँले आफैले कस्तो खालको बनाइराख्नु भएको छ, उहाँको नै अनुभव हामी सिकौँ सुनौला।
र हामीले त्यसबारे पनि सिकेर फेरि पनि उहाँको पनि अनुभव हामीले लिने, हाम्रो पनि अनुभव उहाँहरूसँग गरेर हामीले यसलाई चाहिँ यो जडीबुटीलाई साँच्चीकै अब यो देशभर गुम्बा विकास समितिले जुन अरूले कुनै पनि सेक्टरले अहिलेसम्म जडीबुटी ट्रेनिङ विभिन्न खालको ट्रेनिङहरू आउँछन् यहाँनिर, विभिन्न खालको थुप्रै खालको ट्रेनिङहरूमा म पनि सहभागी भएँ, धेरै खालको ट्रेनिङहरूमा। जस्तै तपाईँको भूकम्प दिवसदेखि लिएर नारी दिवसदेखि लिएर होइन, यो वातावरण दिवसदेखि लिएर विभिन्न खालको ट्रेनिङ आउँछ। तर जडीबुटी ट्रेनिङ भनेर चाहिँ यो पहिलो हो। उहाँहरूले के अरे मणिजीलाई किन भन्नुभएको थियो, सङ्घुवा सभामा गर्नुभएको छ, रसुवामा गरिसक्नु भएको छ, नुवाकोटमा पहिलोपटक। तर यो देशभर इभन तपाईँको छ नि हिमालमा हिउँ पर्ने ठाउँमा पाउने जडीबुटी एक खालको हुन्छ, मध्य भागमा पाउने जडीबुटी एक खालको हुन्छ, तल बेसीमा पाउने जडीबुटी एक खालको हुन्छ। बेसीमा हर्रो बर्रो अमला जम्मै बेसीमा पाउने हो होइन, जटामसी निर्मसी यार्चागुम्बादेखि लिएर सबै हिमालमा पाउने हो होइन। बिचमा चुत्रोदेखि लिएर विभिन्न खालको चाहिँ हामी चाहिँ नि मध्य भागमा पाउने हुन्छ। त्यो सबै ठाउँमा सबै खालको जडीबुटीहरू हुन्छ। त्यो जडीबुटीहरू सबै हामीले प्रयोग गर्न सक्यौँ भने, जान्यौँ भने हामीसँग यो यही जङ्गलमा कति जडीबुटी पाउँछौँ हामीले, चिन्न सक्यौँ भने, प्रयोग गर्न सक्यौँ भने। त्यसै हामीले प्रयोग गर्न सकिराखेको छैन, पाइराखेको छैन। तर पनि छ नि हामीले जुन खालको आज मलाई त लाग्छ कि हामीले जडीबुटीको एउटा दुई तिनवटा कुरा हामीलाई एकदम आवश्यक छ। दुई तिनवटा कुरा के आवश्यक छ भने हामीले उत्पादन गर्ने कसरी, त्यो उत्पादनलाई तपाईँको छ नि कस्तो खालको सहुलियत राज्यले गर्नुपर्ने, गर्न सक्ने हो, त्यो एउटा आवश्यक छ। उत्पादन गर्ने बेलामा तपाईँको चाहिँ हामीले उत्पादन गर्दा तपाईँको उत्पादन गर्ने बेलामा प्रति केजी तपाईँले उत्पादन गर्ने बेलामा 100 रुपियाँ तपाईँको खर्च पर्छ भने तपाईँले कम्तीमा 150 200 बेच्न सक्नुभयो भने तपाईँ एकदम प्रोत्साहन उत्साहित भएर तपाईँले के अरे उत्पादन गर्नुहुन्छ, किनभने तपाईँलाई नाफा हुन्छ, त्योबाट तपाईँले परिवार पाल्न सक्ने हुन्छ। तर तपाईँले छ नि 100 रुपियाँ तपाईँको लागत पर्छ र तपाईँले 50 रुपियाँमा बेच्नु पर्यो भने तपाईँले छोडिदिनुहुन्छ, किनभने तपाईँ आफ्नो लागतै उठ्दैन भने तपाईँ किन परिश्रम गर्नुहुन्छ? हो, त्यस्तो चाहिँ हाम्रो छ नि सबै कुरामा छ। त्यस्तो हाम्रो अहिले छ नि कृषिमा छ, त्यस्तो हाम्रो अहिले छ नि पशुपालनमा छ, त्यस्तो हाम्रो अहिले जडीबुटी पनि हामीले गऱ्यौँ भने त्यही हुने होला होइन। त्यसैले तपाईँ सुनखरी भनौँ न, हामीले सुनखरी हाम्रो छ नि पहिला सुनखरी मध्य भागमा पाउने जडीबुटी हो। त्यो एउटै त्यो सुनखरी जातको प्रजातिको मात्रै 108 जडीबुटी हुन्छ त्यो सुनखरी मात्रै। त्यो सुनखरी तपाईँको छ नि चाइनामा टन्नै चाइनिजले यति धेरै लग्यो पहिला, तर हाम्रो नेपालीहरूको बुद्धि के छ भने अहिले एकछिनलाई पाए हुन्छ सबै, दुध दुने गाई मरे मरो सबै त्यो एकैचोटि दुध दुन पाए हुन्छ, एक छाक खान पाए हुने खालको छ। त्यसले हामीले के गर्यौँ भने जडीबुटी हामीले सुनखरीको तपाईँको छ नि यो जरो राखेर काटेर बेच्नुपर्ने, हामीले फेदै न जरै उखेलेर बेचिदियौँ। जरै उखेलेर बेचिदिएपछि चाइनिजले के अरे त्यही जरो लगेर उत्पादन गरे, अहिले सुनखरी लाने किन्ने बन्द छ, किन उसलाई आवश्यकै छैन, किन लाने त, उसको आफ्नै देशमा उत्पादन हुन्छ, हामीले किन लाने। त्यसैले तपाईँको छ नि हामीले जुन खालको हाम्रो छ नि दुई तिनवटा कुरा अघि हाम्रो मणिजीले भन्नुभयो चाहिँ कल्टिभेसन कसरी गर्ने होइन। अब जङ्गलमा हाम्रो के छ भने फेरि आरो लगाएको जस्तो हुन्छ, हाम्रो वन कर्मचारीहरू चट्ट लाएर गोबर खुट्टा लाएर टेबलमा छ नि घाम तापेर बसिरहेको हुन्छ। जडीबुटी जो सङ्कलन गर्न सङ्कलन गर्न सक्ने त ठेकदार पनि सङ्कलन गाउँ के अरे गाउँ जान सक्ने होइन होइन। वन कर्मचारी जङ्गल जाने होइन, गाउँको मान्छेले तिमीलाई चाहिँ नि केही किलोको यति दिन्छु लिएर आऊ भनेपछि उसलाई त्यो बोट रुख मरोस् फाटोस् जरा निक्लोस् उक्लोस् उसलाई मतलब छैन नि, उसलाई त जसरी भारी बोको पुऱ्याउनु छ उसलाई त केजी पुऱ्याउनु छ। त्यसैले तपाईँ चाहिँ उसले के गरिदिन्छ, जम्मा लिएर आयो, त्यो ठेकदारले किन्छ लान्छ, अर्को व्यापारीले बेच्छ होइन, व्यापारीहरू किनबेच गर्छ, त्यति मात्र हो। वन कर्मचारी रोयल्टी खाने मात्र, रोयल्टी जम्मा गर्ने मात्रै। भनेपछि हामीले व्यवस्थापन राम्रोसँग गर्न नसकेर हाम्रो सबै कुरामा हामी पछि परिसकेको छौँ। त्यसैले जडीबुटी पनि हिजो तपाईँको छ नि 1 केजीको 1000 1500 त्यो उसको तपाईँको छ सुनखरी। त्यो सुनखरीको उनीहरूको यस्तो विशेषता छ चाइनिजहरूको, थाहा छैन मलाई, उनीहरूले भनाइअनुसार जब त्यो सुनखरी तपाईँको छ नि उनीहरूले प्रयोग गरेपछि 15 वर्ष जस्तो आज म छ नि 50 वर्ष जस्तो देख्छु नि, तर मैले त्यो सुनखरी प्रयोग गरेँ भने म 35 वर्ष जति देख्छु भन्छ उनीहरूले। त्यो मान्यता छ उनीहरूले, त्यो खानेकुरा खान्छन् उनीहरूले, टोनिक बनाएर खाने हो, टोनिकको रूपमा प्रयोग गर्ने उनीहरूले।
त्यसैले हामीसँग जडीबुटीहरू धेरै छ। यो प्रसङ्ग धेरै लामो बोलिरहनुभन्दा हाम्रो गुरु अध्यक्षज्यू पनि हुनुहुन्छ र अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई मैले धेरै भट्टाइरहनु भन्दा पनि जे होस् ढिलो छिटो जे जे भए पनि ककनीमा नुवाकोटको नि ककनीमा चाहिँ यहाँहरूले जुन गुम्बा विकास समितिले हामीलाई यो जडीबुटी ट्रेनिङको रूपमा जुन स्थापित ठाउँ छनौट गरेर यहाँ यति धेरै नुवाकोटको साथीहरूलाई र बाहिरको पनि साथीहरू यहाँ सहभागी भएर हामीले जुन खालको यो छ नि यो एक हिसाबले यहाँहरूले पनि के छ यहाँ सहभागीहरू पनि आज छ नि हामीले ट्रेनिङमा आयो बिर्सियो भन्ने होइन, हामीले यो कसरी सिकेर जाने र कसरी प्रयोग गर्ने भन्ने खालको यहाँहरूले नै सिकेर गइदिनु भयो भने राम्रो हुनेछ। र गुम्बा विकास समिति र विशेष अध्यक्षज्यू मणिज्यू लगायत सबै साथीहरूलाई मैले छ नि उहाँ गुम्बा विकासको परिवारलाई यो ककनीमा यो जुन जडीबुटी ट्रेनिङ लाई चाहिँ यहाँ ककनी छानिदिनु भएकोमा धेरै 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 धन्यवाद दिँदै यहाँहरूको यो जडीबुटी हामी जुन 12 दिन रहनेछ यो कार्यक्रममा सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।